एमाले पार्टी कार्यालय बल्खुमा आयोजना गरेको चियापानमा पनि संविधान निर्माणकै विषयले चर्चा पायो। संविधान निर्माण प्रक्रियामा नेताहरूले एक अर्कालाई जुहारीकै शैलीमा लचिलो बन्न आग्रह गरे।
मलाई मात्रै नसोध्नुहोस् न।
हामी सबै संविधान बनाएर छौँ, उहाँ के गर्नु थाहा छैन है मलाई।
भित्र त एकदम माया गर्छ।
हाँसेर बोलिरहेको छु, हाँसेर त भन्नु होइन।
एकीकृत माओवादी अध्यक्ष प्रचण्डले 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता हुँदै संविधान सभा अनि हतियार बुझाउँदै आफूहरू लचिलो भएको भन्दै अब लचिलो बन्ने पालो काङ्ग्रेस र एमाले भएको जिकिर गरे।
शान्ति प्रक्रियाबाट संविधान सभामा जान, संविधान सभाबाट गणतन्त्र, सेना समायोजन, हतियार व्यवस्थापन सबैतिर लचकता देखाएकै छु। अहिले पनि हामीले आफ्नो ठाउँबाट लचकता देखाएर सहमतिको संविधान बनाउन पुरै प्रयास गर्छौँ।
यता मञ्चमा सँगै रहेका काङ्ग्रेस वरिष्ठ नेता शेरबहादुर देउवाले भने तत्कालै आन्दोलन फिर्ता लिएर सहमतिका लागि लचिलो हुन प्रचण्डलाई आग्रह गरेका थिए।
यो सहमति हुन सबै लचिलो हुनुपर्छ, आफ्नो अडान छोड्नुपर्छ। सुन्नुहोस्, अहिलेको काङ्ग्रेसले भने जस्तो मात्रै हुँदैन, एमाले भने जस्तो मात्रै हुँदैन, उहाँले भने जस्तो मात्रै पनि हुँदैन, मधेसी पार्टीले भने जस्तो मात्रै हुँदैन। सबैले के न के छोड्नु पर्यो नि, के न के लचिलो हुनु पर्यो। काङ्ग्रेस पार्टी लचिलो भइसकेको छ, अब उहाँको पालो प्रचण्डजीको भइहाल्यो।
तीन दलको नियमित छलफलमा सहभागी हुँदै आएका एमाले नेता माधव कुमार नेपालले संविधान बन्छ या बन्दैन भन्नेमा प्रचण्डतिर देखाउँदै प्रचण्डले चाहे संविधान बन्छ नचाहे बन्दैन भन्दै संविधान निर्माणमा कडी प्रचण्ड रहेको स्पष्ट पारे।
फैसला कमरेड प्रचण्डले गर्ने मूलतः है उहाँको लचिलोपनाले संविधान निर्माणको स्थिति बन्छ, अरूले पनि आवश्यक लचकता देखाउनुपर्छ।
नेपालको भनाइ बीचैमा काट्दै प्रचण्डले आफूले गर्नुपर्ने र सक्ने गरिसकेको बताए। अब काङ्ग्रेस र एमाले आफ्नो अडान त्यागेर लचिलो हुनुपर्ने उनको भनाइ थियो।
त्यसो भनेकोमा माधवजीलाई धेरै धेरै धन्यवाद। कङ्ग्रेस एमाले पनि आफ्नो ठाउँबाट लचकता देखाउनै पर्छ। हामी कसैले पनि अहङ्कार राख्न हुँदैन, मेरो यति भन्छु।
एमाले अध्यक्ष केपी ओलीले भने दलहरू बीचमा अधिकतम सहमति भएर माघ 8मै संविधान आउने बताएका थिए। ओलीले चियापानले दलहरूका बीचमा नजिकिँदो सम्बन्ध र सहमति कायम गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरे।
नेताको सम्बन्धमा वा कुनै पार्टीको सम्बन्धमा यस सन्दर्भमा कुनै टिप्पणी गर्न चाहन्न। यति भन्छु, माघ 8 गतेभित्र संविधान बन्छ र नेपाली जनतासँग हामीले गरेका कबुल अनुसार हामी जान्छौँ। असम्भव कुरा गरेर हामी हिँड्दैनौँ, सम्भव कुरा गरेर एकताका साथ संविधान बन्छ।
चियापानमा सहभागी काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री सुशील कोइरालाले भने मुलुकलाई संविधान दिनुको विकल्प नभएको भन्दै छिटै सहमति कायम गरी अघि बढ्नुपर्ने प्रतिक्रिया दिए।
यो हामीले अहिले धैर्य त राख्नै पर्छ, हामीहरूको जिम्मेदारी पनि छ। र एउटै कुरा के हो भने आखिर 20-25 त टुङ्गो लाग्यो नि, उहाँ कहिले बन्दुक लिएर जान्छ तर सारा कुरा हुँदा हुँदै अनि अब यो संविधानको बारेमा रिजनेबली हुन पऱ्यो, आउनु रिजनेबली आयो भने त
संविधानका विवादित विषयमा सहमति जुटाउन दलहरूले कसरत गरिरहेका छन्, तर दलहरू आफ्नो अडानबाट टसको मस नहुँदा सहमतिको साझा बिन्दु भेटाउन सकिएको छैन। दलहरूबीच राज्य पुनर्संरचना, शासकीय स्वरूप र न्याय प्रणालीमा सहमति हुन बाँकी छ। दोस्रो जनआन्दोलनको भावना मात्र होइन, म्यान्डेट नै हो सहमतिमै संविधान। तर दलहरू यति बेला प्रक्रिया भन्दै बहुमतीय खेलमा लागेका छन्। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।